शिक्षा मन्त्रालयले गत वैशाख 25 गते लुम्बिनी बौद्ध सहितका 8वटा विश्वविद्यालयमा रिक्त उपकुलपति पदका लागि दरखास्त आह्वान गर्यो। जसअनुसार 3-3 जनाको सर्टलिस्ट तयार पारेर कुलपति समेत रहनुभएका प्रधानमन्त्रीलाई बुझाइयो। सोही सूची अनुसार नै असार 19 गते त्रिभुवन विश्वविद्यालय सहित 7वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्यो। तर 3 महिना बितिसक्दा पनि लुम्बिनीमा नियुक्ति हुन सकेको छैन। बौद्ध शिक्षा अध्ययन अनुसन्धान हुने विश्वविद्यालयमा आङ्गिक र समन्वयन प्राप्त गरी 4000 विद्यार्थी अध्ययनरत छन्। तर नेतृत्वमा नियुक्तिको ढिलाइले अनेक आशंका उत्पन्न भएको पूर्व उपकुलपतिहरूको भनाइ छ।
चाँडै टुङ्गाइदिनुपर्छ कि यो टुङ्गाएन भने के हुन्छ भने बासी भएपछि त्यो के हुन्छ, त्यो कुहिन्छ त्यो के त्यो है। यो चाहिँ नि यसमा जे स्टेज जे चाहिँ नि यो चाहिँ नि यो क्राइटेरिया राखेर जुन किसिमको चाहिँ नि प्रोसेस फलो गरेर यसलाई चाहिँ नि टुङ्ग्याउँछ भनेर हिम्मत साथ अगाडि गएको हो, त्यो चाहिँ टुङ्गाइहाल्नुपर्ने छ। यसलाई चाहिँ नि स्टेलमेट गर्नु हुँदैन। स्टेलमेट भएपछि यसले अब चलखेलको कुरा अनेक किसिमको कुराहरू आउँछन्, यो चाहिँ नि राम्रो हुँदैन, यो शोभनीय हुँदैन। यो
शिक्षा मन्त्री सस्मित पोखरेल र शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाले भने विश्वविद्यालयहरूमा उपकुलपति नियुक्ति पारदर्शी भएको दावी गरे। यद्यपि कतिपयमा ढिलाइ भएको उनीहरूको स्वीकारोक्ति छ।
जसरी हामीले उपकुलपति हजुरहरूलाई नियुक्त गऱ्यौँ, एकदमै पारदर्शी थियो, ओपन कल गरेर गऱ्यौँ, त्यसरी एउटा पारदर्शी तरिकाबाट चाहिँ यहाँहरूले गर्नुपर्छ। यस्तो अलिकति चाँडो गर्नको लागि यहाँहरूबाट सुझाव आएको छ। हामी पनि उपकुलपतिज्यूहरूसँग बसेर सल्लाह गरेर हामी त्यसलाई गर्छौँ।
धेरै लामो त्यसका आफ्ना प्रतिस्पर्धात्मक प्रक्रियाहरू थिए, ती प्रक्रियाहरू पुरा गर्नै पर्यो र बाँकी अरू पनि त्यही प्रतिस्पर्धात्मक एउटा प्रावधानबाट अगाडि जान्छ। त्यसकारणले त्यसले लिने आफ्नो समय त लिन पनि पर्यो, त्यसको आफ्नै कोर्स छ। कुनैका केही प्रक्रियागत, कुनैका केही प्राविधिक कारणले पनि चाहिँ के भनेदेखि त्यो ढिलाइ हुन जान्छ, केही समय रहन सक्छ।
लुम्बिनी बौद्ध मात्र होइनन्, काठमाडौँ, नेपाल खुल्ला, मदन भण्डारी र विदुषी योगमाया विश्वविद्यालयमा पनि उपकुलपति नियुक्त हुन सकेको छैन। काठमाडौँ विश्वविद्यालयमा भने उपकुलपति छनौट प्रक्रिया सुरु गरे पनि नियुक्ति प्रक्रियामा ढिलाइ भइरहेको छ।
अब भिसी रजिस्ट्रार त भइहाल्यो, रेक्टर त्यहाँ हुँदैन, र त्यसपछि तिनवटा डिन, अनि त्यसपछि कार्यकारी परिषद अहिलेको अध्यादेशले गएको। कुलपति आफै शिक्षा मन्त्री भएको कारणले गर्दाखेरि पनि यसलाई ढिलाइ होइन, अरूभन्दा चाँडै गरिनुपर्ने हो। र ऐनको कारणले गर्दाखेरि केही विश्वविद्यालय, नेपाल खुला विश्वविद्यालय ऐनमा चाहिँ उल्लेखितको आधारले गर्दाखेरि अलिकति त्यहाँ व्यवधान चाहिँ नि भएको हो।
उपकुलपति सहित पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा विश्वविद्यालयहरूको बजेटदेखि उच्च शिक्षा सम्बन्धी नयाँ नीति तथा कार्यक्रमहरू नै प्रभावित भएका छन्। कार्यकारी तथा सिनेट बैठक समेत हुन नसक्दा उच्च शिक्षामा अन्यल सृजना हुने शिक्षाविदहरू बताउँछन्।
अनि समग्र विश्वविद्यालयमा निमित्तको हिसाबले विश्वविद्यालय चलाउँदा त्यसमा पनि अप्ठ्यारो पर्छ। दैनिक कामको लागि मात्रै अधिकार दिएको हुन्छ सरकारले अहिले, होइन। त्यसले गर्दाखेरि त्यहाँ नीति निर्माणका कुराहरू छन्, नियमित निर्णय गर्नुपर्ने कुराहरू हुन्छन्, ती कुरामा कार्यकारी बस्नुपर्ने हुन्छ, होइन। यी सम्पूर्ण कुरा नहुँदाखेरि विश्वविद्यालय कमसेकम ठप्पै जान्छ नि। त्यसले त समयमा नै यिनीहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्छ, होइन, ढिलाइ गर्नु हुँदैन र त्यस सम्बन्धमा सरकारले चनाखो भएर अगाडि बढ्नुपर्छ।
सरकारले प्राज्ञिक थलो विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप र भागबन्दा मुक्त गर्ने घोषणा गरेको छ। उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने विश्वविद्यालयहरूको नेतृत्व उपकुलपति नियुक्तिमा पनि कुनै पनि बहानामा ढिलाइ गर्न नहुने विज्ञहरूसम्मको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।